नमस्कार, तपाईहरु हुनुहुन्छ केटिभी समाचारको साथमा। सर्वप्रथम आजका प्रमुख समाचारहरू। जीटीएमा राष्ट्रपतिको अनुमोदन पछि पनि गठन हुनमा आइरहेछ बाधा। तराई डुवर्स के हुने हो, छाइरहेछ अन्यलताको बादल। जीटीएफको दिल्लीमुखी आन्दोलन अघि बढ्ने हो कि जीटीएको विकास, तेर्सिँदैछ प्रश्न। राज्यसभा सांसद मागिरहनु नपर्ने, यो त परम्परा र अधिकारको कारण नै गोर्खा उम्मेद्वार पाउनुपर्ने क्रामाक्पा नेता किशोर प्रधानको भनाई। यसपल्ट पैँचो होइन, उम्मेद्वार यहाँकै समस्या भोगेका बुझेका हुनपर्ने क्रामाक्पाको माग। अनि डिस्ट्रिक्ट फुड कन्ट्रोलरले साप्ताहिक वितरण राशनको गुण जाँच्न कृषक कल्याण संगठनलाई पनि सुरु गरे पठाउन खाद्यान्न, जहाँबाट साधारण उपभोक्ताहरूले पनि निर्क्योल गर्न सक्ने संगठन महासचिव विष्णु छेत्रीको मन्तव्य। एकातिर जीटीएमा राष्ट्रपतिको अनुमोदन प्राप्त भएर पनि यसको गठनमा देखा परेको समस्याहरूले अब के हुने हो भन्ने प्रश्न खडा गरेको छ भने अर्कोतिर यस्तो स्थितिमा पनि पहाड अनि तराई डुवर्सवासीको भविष्य के हुने हो, जीटीएफ र क्रामाक्पाको दिल्लीमुखी आन्दोलनले के गर्ने हो, पहाडमा विकास र शान्ति भित्रने हो कि सबै कुरामा अनिश्चितताको बादल छाएको छ।
जीटीए विधेयकमा राष्ट्रपति प्रतिभा देवी सिंह पाटिलले सहीछाप गरेको एक हप्तापछि नै राज्य सरकारले जीटीए गठन सम्बन्धित गेजेट नोटिफिकेसन जारी गरिसकेको छ, जसबाट जीटीए कानून बनी चुनाव प्रक्रिया पनि प्रारम्भ भएको छ। राज्य सरकार जीटीए झट्टभन्दा झट्ट गठन गर्न चुनाव गर्न चाहन्छन्, तर तराई डुवर्सको भूभाग नगाभिएसम्म चुनाव सम्भव नहुने मोर्चाको अडान रहेको छ। एकातिर मोर्चाको यस्तो अडान छ भने अर्कातिर तराई डुवर्सकै 7-8 वटा संगठनहरू संगठित भएर यसको विरोध पनि गरिरहेको छ। यसोसले जीटीए को गठन विषय लहर तान्दा हाल पहरा नै गर्जिरहेको अवस्था छ। यस स्थितिमा जीटीए गठनले अझ कति समय लिने हो मात्र प्रश्न बनेर रहेको छ। जीटीए सीमाङ्कन विवाद, मोर्चाको अडान, राज्य सरकारको अडान अनि अन्य राजनैतिक दलहरूका दिल्लीमुखी कार्यक्रम आदिको माझबाट पहाड कसरी शान्ति तथा विकासको पथमा हिँड्ने हो, यो पनि एउटा प्रश्न नै बनेर उभिएको देखिन्छ। चुनाव नगरेर सीमाङ्कन निर्धारण हुनुजेलसम्म मनोनय गरेर जीटीए पहाडको निम्ति चलाउने पक्षमा मोर्चा अवश्य रहेको छ, तर मनोनय गरेर प्रतिनिधिहरू खडा गर्ने पक्षमा पनि राज्य सरकार रहेको देखिँदैन। राज्य सरकार, केन्द्र सरकार अनि मोर्चामाझ त्रिपक्षीय सम्झौता भएर उब्जिएको जीटीए के गठन यतिका प्रश्नहरूमाझ घेरिएको छ भने जीटीए चलाउँदै गोर्खाल्यान्डको आन्दोलन कुन अवस्थामा पुग्ने हो अर्को एउटा प्रश्न उठ्दछ। जीटीए मार्फत शान्ति र विकास चाहने जनता पनि हाल जीटीएमा तराई डुवर्स पर्छ पर्दैन, साथै यी अडचनहरूमाझ विकास र शान्ति कतिसम्म सम्भव छ आदि पनि प्रश्नमाझ नै उभिएको छ।
राज्यसभा सांसद पदमा गोजमुमोले उम्मेद्वारको माग राज्य सरकारलाई नगर्नुपर्ने बताउँदै क्रामाक्पा नेता किशोर प्रधानले अघिल्लो परम्परा र अधिकारले नै गोर्खा उम्मेद्वार पाउनुपर्ने बताएका छन्।
राज्यसभा सांसदहरूको मियाद सकिन लागेको छ। यसर्थ आफ्नो दलको राज्यसभामा सांसदहरू चुनेर पठाउन राज्यमा विभिन्न राजनैतिक दलहरूको आफ्नो क्षमता अनुरूप चलखेल बढेर गएको छ। अघिल्ला सरकारहरूले प्रत्येकपल्ट चाहे त्यो दल दार्जिलिङ पहाडमा अस्तित्वमा होस् वा नहोस् गोर्खाहरूको प्रतिनिधि स्वरूप पठाउने गरेको छ। यसै विषयमा गोजमुमोले राज्यसभा सांसदको पदमा गोजमुमोको उम्मेद्वारलाई मनोनित गरिनुपर्छ भनी आग्रह गर्दै मुख्यमन्त्री ममता ब्यानर्जीलाई मागपत्र पठाउने मोर्चाले निर्णय लिएको छ। जनताले चुनेर पठाएका सांसदहरूले ठिक काम नगरिदिएको टिप्पणी गर्दै आज क्रामाक्पा नेता किशोर प्रधानले एक पत्रकार सम्मेलन डाकेर गोर्खा प्रतिनिधि राज्यसभा सांसद बनाएर पठाउने परम्परा अनि अधिकार रहेको बताउँदै यसपालो पनि सो अधिकार प्राप्त हुन पर्ने र यसमा गोजमुमोले माग गरिरहन नपर्ने बताएका छन्। यदि माग बिनै अधिकार स्वरूप उक्त पद नदिए यसको पछि मोर्चा दायी हुने पनि उनले बताएका छन्। उनले पारम्परिक अधिकारले पाएको राज्यसभा सांसद मागेर गोर्खाल्यान्ड माग ओझेलमा पार्नु हुन्न पनि भनेका छन्।
कष्टपूर्वक होइन, यसलाई अधिकारपूर्वक यो जिताएर पठाउनु पर्ने दायित्व चाहिँ अहिलेको वर्तमान तृणमूल कंग्रेसले लिनुपर्ने। बंगाल को विधानसभाले चुनेको विधायकहरूद्वारा पठाउने जुन क्रममा हाम्रो दार्जिलिङबाट गोर्खा प्रतिनिधिहरूको रूपमा पठाएर भारतवर्षभरि छरिएर बसेको गोर्खाहरूको जुन समस्याहरूको कुरोलाई विश्लेषण गरेर संसदीय प्रणालीमा संसदमा उठाउने काम होस् भन्ने हाम्रो चाहना छ। तृणमूल कङ्ग्रेसको सँगै मिलेर गोजमा ट्रेजरी बेन्चमा बस्छ र उहाँहरूले प्रयास गर्नुपर्छ राज्यसभामा गोर्खाल्यान्डको मनोनित राज्यसभा सांसद पठाएर राज्यसभामा गोर्खाल्यान्डको कुरो चाहिँ उठाउनु पर्ने चाहिँ हाम्रो अहिलेको चाहिँ आवश्यकता चाहिँ हामीलाई लागेको छ।
यस पत्रकार सम्मेलनमा सम्बोधन गर्दै अर्का क्रामाक्पा नेता मोहन पौड्यालले पनि जसवन्त सिंहको कार्यप्रति प्रश्न उठाउँदै उनी चाहिँ बाहिरबाट उम्मेद्वार नल्याएर यसपालो यहीँकै उम्मेद्वार जसले यहाँको दुःख कष्ट समस्या आदि भोगेको बुझेको व्यक्तिलाई मात्र उम्मेद्वार बनाएर पठाए संसदमा सही कुरोको उठान गर्न सक्ने बताएका छन्।
त्यो बरो गरेर बाहिरबाट उठाइएका र पठाइएका सांसद या व्यक्तिहरूले हाम्रो समस्यालाई चाहिँ त्यो जसरी हामी बुझ्न सक्छौँ त्यसरी चाहिँ बुझ्न चाहिँ सक्दैनन् नै भन्ने धेरै खेपको यो अनुभवले प्रमाण चाहिँ गरेको छ।
कालेबुङको डाक्टर ग्राम्स होम स्कुलद्वारा आयोजित 4 दिवसीय करियर काउन्सिलिङ कार्यक्रम उक्त स्कुलका 10औं अनि 12औं श्रेणीका छात्र छात्राहरूलाई लिएर भइरहेको छ भने उक्त काउन्सिलिङमा लखनौबाट आएका 3 स्रोत व्यक्तिहरूले विद्यार्थीहरूलाई परामर्श दिइरहेका छन्।
कालेबुङको डाक्टर ग्राम होम्स स्कुलद्वारा आयोजित स्कुलका 10औं अनि 12औं श्रेणीका छात्र छात्राहरूका निमित्त 4 दिवसीय करियर काउन्सिलिङ कार्यक्रम सम्पन्न भइरहेको छ। उक्त स्कुल काउन्सिलिङमा विद्यार्थीहरूलाई भविष्य परामर्शको निम्ति इन्स्टिट्युट फर करियर स्टडिज लखनौबाट माला मुखर्जी, विनिता भट्टाचार्जी, कविता दास त्रय स्रोतका निम्ति उपस्थित रहेका छन्। उनीहरूले उक्त स्कुलका विद्यार्थीहरूसँग व्यक्तिगत रूपमा सम्पर्क गरी परामर्श दिइरहेको छ। उक्त काउन्सिलिङबाट आफूहरू धेरै लाभार्थी भएको एक विद्यार्थी मुक्त मुखियाले बताएकी छिन्।
Now I'm focused and I'm ready to work hard for medicine, and they've told us which colleges offer you which courses and cut off marks, then admission test, everything that I was confused about, now I know, so it has been very helpful for me.
यसका साथै यस करियर काउन्सिलिङबाट विद्यार्थीहरू धेरै लाभार्थी हुन सक्ने पनि एक शिक्षकले बताएका छन्।
They have had some sessions with the children, introductory session, group session, and written aptitude test and individual counseling. They are being able to tell the children as to what line they actually fit in, or they will fit in later on in life. And the children are really excited about it. We can see big changes in them right now. So we look forward to more cooperation from parents, and then we hope our children will do very well in life later on.
Bharat वर्षभरिमा महिलाहरूको सबैभन्दा ठूलो संस्था अखिल भारतीय महिला सम्मेलन कालेबुङमा पुनर्गठन गरिएको एक वर्ष पूरा गरेको छ। गत वर्ष 16 मार्चको दिन सो सम्मेलन कालेबुङमा गठन भएको थियो।
भारतवर्षभरिका महिलाहरूको उत्थानको निम्ति ब्रिटिशकालीन शासनमा नै गठन भएको अखिल भारतीय महिला सम्मेलन, जसको गठन 1927 सालमा एन्नी बेसेन्टले गरेका थिए, सो सम्मेलन यता पहाडमा पनि सञ्चालन भइरहेको छ। दार्जिलिङमा विगत 1945 सालदेखि नै अखिल भारतीय महिला सम्मेलनको प्रशाखा गठन भएर सक्रिय रूपमा काम गरिरहेका छन् भने यता कालेबुङमा 60को दशकमा सो सम्मेलनको गठन भएको भए तापनि विगत धेरै वर्षदेखि निष्क्रिय भएर बसिरहेको थियो। सोही सम्मेलनलाई विगत वर्ष 2011 सालमा मात्र कालेबुङका केही महिलाहरूले पुनर्गठन गरेको छ। विगत वर्ष 16 मार्चकै दिन सो महिला सम्मेलन कालेबुङ प्रशाखाको गठन भएको थियो। यसर्थ यसरी कालेबुङमा पुनर्गठन भएको भोलि एक वर्ष पुगेको छ। यस अवसरमा अखिल भारतीय महिला सम्मेलन कालेबुङ प्रशाखाका अध्यक्षले कालेबुङका सम्पूर्ण महिला लगायत सम्मेलनका सम्पूर्ण सदस्यहरूलाई पहिलो वर्षगाँठको शुभ उपलक्ष्यमा हार्दिक बधाई अनि शुभकामना पनि टक्राएका छन्। उनले आगामी दिनमा पनि विगत वर्ष झैं सम्मेलनले महिलाहरूको हित अनि सुरक्षाको निम्ति मूलभूत काम गर्न सकोस् अनि सम्मेलनको संविधानलाई सिरोपर गरी अघि बढ्न सकोस् भन्ने शुभकामना पनि दिएका छन्।
साप्ताहिक रूपमा वितरण हुने राशनको मात्रा अनि गुणस्तर जाँचको निम्ति आजदेखि डिस्ट्रिक्ट फुड कन्ट्रोलरले कालेबुङ कृषक कल्याण संगठनमा पनि पठाउन सुरु गरेको छ, जहाँबाट साधारण उपभोक्ताहरूले राशनको जाँच गर्न सक्ने संगठनका महासचिव विष्णु छेत्रीले बताएका छन्।
आज कृषक कल्याण संगठनका महासचिव विष्णु छेत्रीले डिस्ट्रिक्ट फुड कन्ट्रोलरबाट प्राप्त भएको गुणस्तरीय आवंटन खाद्य पदार्थ राशनको नमुनाहरू देखाउँदै उक्त राशन जनसाधारणले पनि निर्केल गर्न सक्नेछन्। उक्त गुणस्तरीय राशन जसमा चामल, गहुँ आदि रहेका छन्, सो गाउँका सम्पूर्ण राशन कार्ड धारकहरूले पाउन पर्ने बताएका छन्।
र अप्रेलदेखि उता चाहिँ हामी हाम्रो जति पनि डिस्ट्रिक्टभित्र फार्मर्स क्लब छन् र साथसाथमा अरू जति पनि संस्थाहरू छ उनीहरूलाई यो हामी उपलब्ध गराइदिन्छौँ। त्यसो गर्दाखेरि गाउँ बस्तीको मान्छे र जो जति पनि छन् उनीहरूले सठिकसँगले उनीहरूको रासन पाउन सकोस् र पुरा रासन पाउन सकोस् र गुणस्तरीय जो सरकारले जुन चाहिँ आवंटन गरेको छ त्यो चाहिँ पाउन सकोस्। र यही मात्र उद्देश्य लिएर चाहिँ हामी अहिले काम गर्दैछौँ।
गोर्खा दुःख निवारक सम्मेलन कालेबुङको वार्षिक साधारण सभा आगामी 18 मार्च आइतबारको दिन हुने जानकारी सम्मेलनका सचिव आरएल त्रिखत्रीले दिएका छन्।
गोर्खा दुःख निवारक सम्मेलन कालेबुङको वार्षिक साधारण सभा आगामी 18 मार्च आइतबारको दिन सम्मेलनको निजी भवनमा नै सम्पन्न हुने जानकारी सचिव आरएल त्रिखत्रीले दिएका छन्। उनले उक्त अवसरमा सम्मेलनका सम्पूर्ण आजीवन सदस्य लगायत अन्य सदस्यहरूलाई उपस्थित भइदिने आग्रह गर्दै सो दिनको कार्यक्रममा वार्षिक सभा सँगसँगै एक रंगारंग मनोरञ्जनात्मक गीत संगीतको कार्यक्रम पनि आयोजना गरिएको बताएका छन्। हाल सम्मेलनका सदस्यहरू उक्त वार्षिक साधारण सभा अनि उक्त दिनको कार्यक्रमको निम्ति तयारीमा लागि परेको पनि उनले बताएका छन्।
हाम्रा सदस्यवर्ग, आजीवन सदस्य, कार्यकारिणी सदस्य र साधारण सदस्यवर्गलाई हामीले निमन्त्रणा पठाएको छौँ र हुनसक्छ कति जग्गा हामीले पठाएको निमन्त्रणा पाउन सक्नु भएन भने पनि यस च्यानल मार्फत समस्त सदस्यवर्गलाई यही सूचित गर्न चाहन्छौँ कि आगामी 18 तारिक मार्च 2012 को दिन 11 बजे हाम्रो गोर्खा दुःख निवारक सम्मेलनको निजी भवनमा यो कार्यक्रम हामीले आयोजना गरेको छौँ। सम्मेलनका सदस्यवर्गको समावेशमा एउटा सांगीतिक कार्यक्रमको आयोजना गरेको छौँ। यसमा हाम्रै सम्मेलनभित्रका सदस्य सदस्यहरूले भाग लिनेछन्। कुनै पनि हालतमा यो हाम्रो वार्षिक साधारण सभामा उपस्थित भइदिनुहोस्। तपाईहरूलाई हामीले मिडिया मार्फत र खबर कागज मार्फत तपाईहरूलाई हामीले सूचित गर्दैछौँ।